Hello everyone, welcome back my the next vlogs, new day new vlog. So आज चाहिँ मैले मेरो पुन्टेहरूलाई चराउनको लागि हाम्रो कोला बगानमा ल्याएको छु। हिजो बेलुका पानी पर्यो, सिमसिम सिम घाम अलिअलि लाग्नु खोज्दै धुमिँदै लाग्नु खोज्दै धुमिँदै भइरहेछ मौसम। राँगाहरूलाई चाहिँ चराउनु ल्याएको छु। अब अहिले घाँसहरू छैनन्, एकछिन एकछिन अलिअलि चराउन पर्यो। ऊ पर छ पुन्टेहरू घाम यतिकै लागिरहेछ। पानी परेर चाहिँ अलिअलि दुबो आइरहेछ नि त, अनि घाँसहरू अहिले पाइँदैन, चराउनु पर्छ यसरी। अस्ति पनि एकचोटि मैले बाख्रा पगालाउन आउँदाखेरि वहाँबाट एउटा मैले सेतो गुमान देखेको थिएँ कि, डर पनि लाग्छ, डर लागेर के गर्नु थाल्यो, यिनीहरूको भुँडी सुक्छ, चराउन त पर्यो। यहाँ पर मैले गुमान चरुवा देखेको थिएँ, सेतो बाख्रा यतादेखि सार्दाखेरि अहिले राँगाहरूलाई यता चराइरहेको छु क्या, दुब्बो अलिअलि छ, सर्पाको डरले चराएन भने फेरि भोकले स्लिम यतिको दुबो छ कि। अनि म यहाँ चराउँदा चाहिँ फेरि राँगाहरू चाहिँ दुबो अति मन पराउँछ कि। हामीले चाहिँ कोलाको बगानको बिचमा चाहिँ सुपारी पनि लगाइदिएको थियौँ। अस्ति मल फार्मदेखि उब्रिएको थियो र दुई बोरा आपाले यहाँ लगाइदिनु भएको छ। पानी परेर चाहिँ छेक भेट्यो यिनीहरूले। साथीहरू हाम्रो कोलाहरू फेरि कति छिटो गोड्ने बेला हुन्छ हो, हिजो अस्ति गोडेको फेरि गोड्ने बेला भइरहेछ, कति छिटो क्या। बर्खा लाग्दैछ अब, चैत पनि आज त मसान्त, भोलिदेखि त ह्याप्पी न्यु इयर वैशाख 1 गते भयो, फेरि हिलोमा डुब्ने बेला आउँदैछ साथीहरू हाम्रो चाहिँ। अनि अहिले हिउँदोमा चाहिँ यतिको राम्रो राम्रो हुन्छ होइन, बर्खा लागेपछि चाहिँ कोलाहरू पुरा त्यो खिर्के मिर्के लाग्छ, अनि रक्सी बनाउनु पर्छ, दसैँमा सेल हुन्छ, जस काम त लागि नै रहन्छ कोला। ए म चाहिँ गोठला गर्दैछु। हेर्नु त, उहाँ कोलाबारीमा बसेको थिएँ, यहाँ आएछ यस्तो घाममा, ठन्डा घाम लागेको छ नि साथीहरू। एकछिन पानी पर्छ, एकछिन उयो हुन्छ, मजाले चढ्दैछ हौ यस्तो घाममा पनि यिनीहरू। पर कोलाबारीमा चाहिँ थियो मजाले, म पनि हेरेको त देखिनँ, बाहिर निस्केको। मम्मी पनि के हुँदैछ मम्मी र आपाको, मम्मीको घरतिर नआएको निकै भएको थियो कि। मकैहरू कत्रो कत्रो भएछ त, मम्मीहरूकोतिर नआएको कति दिन पो भइसकेको थियो त। मकै त यहाँ त लु साथीहरू, मकै त ठुलो ठुलो भएछ त। अनि नि आपा मकै त यतिको आएकै हो, तर यहाँ चाहिँ अलिक पातलो के भयो?
हजुर ठिकै छ कान्छी, राम्रो छ।
अँ
तल बाँदरले खाएकोमा पनि एउटै एउटै त निस्क्यो।
त्यो त बाँदरले खाएको
बाँदरले पनि खान्छ साथी यहाँ त, बाँदरले।
उपेलेर
बाँदरले कोट्याएर खाइदियो नि त।
हाम्रो चाहिँ गोडिएको छैन अब कहिले, सानो तोरले घाम लागेको छैन, के भएको यस्तो। सुँगुरको चारो अब चाहिँ अलिअलि निस्किनु थाल्यो है मकै बारीतिर।
हुनु थाल्यो अब कान्छी।
अँ हो कि जस्तो। अब आज मसान्त, भोलिदेखि त वैशाख लाग्यो, नयाँ वर्ष, बर्खा लाग्यो, दिनदिनै हिलोमा डुब्ने बेला
हिलोमा डुब्ने बेला अब एक दिन छ।
आइगयो। अब
अब नगरी पनि हुँदैन, तर अलि मकालको घर त्यो त धेरै धेरै त अलि हुँदैन कान्छी।
पर लगेको त राँगाहरूलाई यता आएछ राँगाहरू पनि।
अझै यो असार 15 सम्म मात्रै हो।
हेर मकै भेलुङ्गो अन्त भमुवा फालेको गोरुले
खोइ
अँ हेर्दैछ त यता गोरुले।
मकै उखेलेको कि थाहा पाएँ।
आज आपा अब
म पनि दिएको
अलिअलि चासचुस गर्दै गर्नु पर्ला।
अँ आपा
यो गोरुलाई महला ए गोरुलाई घाँस घुस गरेर आउनु पर्यो।
खोर धुँदा धुँदा अहिलेसम्म
हे खानु त म
यहाँ त कति शीतल भएको क्या हावा आएर। कस्तो मजा अहिले त हावा चलिरहेछ साथीहरू। आपा पर को कराउँदैछ कोलाबारीमा, मम्मी यहाँ, म यहाँ छु। कस्तो शीतल भएको क्या साथीहरू, अब आनन्द आएको। घाम लाग्यो भने चाहिँ रड्डी, अन्त घाम लाग्दै शीतल हुँदै घाम लाग्दै शीतल हुँदै। मेरो पुन्टेहरूलाई पर कोलाबारीमा उयो गरेको त खेतमा निस्केर म पनि यहाँ घाँसहरू पौलिँदैछ।
दोरी लगेर
आपाले दोरी किन माग्नु भएको साँच्ची? केलाई गोरुलाई? ए लु जाउँ न नि हामी पनि उ पर उयो लिएर आउँदा तपाईँको ऊ पर आपाहरू भएकोमा पर कोलाबारी अलिअलि उयो गर्ने बेला भयो नि त। अनि कोलाहरू चाहिँ कति चाँडो गोड्ने बेला हुन्छ। ए भर्खर घाँसहरू अलिअलि पौलिँदैछ है। अब म चाहिँ रिल्याक्स। यसको कस्तो हरियो पातहरू थियो सबै झरेछ हौ, भर लाग्यो के भन्छ साथीहरू यसलाई चाहिँ। आइ मेरो पुन्टेहरू यहाँ छ, मेरो पुन्टेहरू अलिअलि चाहिँ मम्मी अलिअलि हेर्नु लायकको हरियो अलिअलि आउँदैछ है अब चाहिँ। हौ अँ रिदमको अलिकति आउनु है, त्यहाँ नजानु। साथीहरू म चाहिँ यहाँनिर कस्तो मजाले अहिले चाहिँ हावाहरू आयो कि। ए यहाँ अलिअलि दुबो रहेछ र मेरो राँगोहरू यता आएछ त। ल आपाले चाहिँ तर धेरै पहिलेभन्दा घाँस आयो नि हो नि,
घाम मजाले लाग्छ।
धेरै नि। हेर्नु न यसरी भिडियो
अलिअलि।
अब यसको गाना
अनि भिडियो गर्दा पहिले सबै उयो आउँथ्यो, अहिले त हेर्नु न हरियो हरियो अलिअलि पौलेको छ।
के
यी घाँसहरू आपाले चाहिँ
ए यो घाँसहरू पहिलाको भन्दा त कता कता पाउँथ्यो,
धेरै पौलेको छ नि हौ।
धेरै पाउन्थ्यो। पानी आउँदैछ। यो पाउनेको कारण के हो भने कान्छी,
के कारणले?
पानी आउनु थाल्यो नि त, पानी आउनु थालेर
ए नानीको
अब चाहिँ यसरी गर्नुपर्छ कान्छी, कोला केलाइमा
कसरी? ठिक गर्नुभयो आपा,
थाला लोट्याउनुपर्छ कान्छी।
ठिक।
म जोडी पनि छैन, आफै बोल्दै बस्नु।
म जोडी धेरै सास आयो नि हौ,
धेरै आयो नि थोरै राम्रो भयो पानी आएर।
पानी आएर नि आपा।
पानी नआएको भए त घाँस पनि पलाउँदैन।
अझै मेरो यो हामीहरूको यो कोलामा नि आपा अझै मल चाहिँ भेट्यो नि सीमा।
हजुर, मल लाउनु पर्ने, यो गानाहरू फेर्नु पर्ने, यो गानाहरू टक्क दिनकै गानाहरू पहिला फ्याँक्यो कि गानाहरू, अनि त्यहाँदेखि फेरि मल लगाइदिनु।
यस्तो गाना आपा, यो गाना फ्याँकेर मल लगाइदियो,
यो दामी हुन्छ।
दामी आउँछ नि आपा।
बच्चा बच्ची भएकोमा मात्रै लाउनुपर्छ, फेरि पसाएकोमा नलाउनु। गानाहरू फेर्नु हो भने
ऐसा नि।
दामी छ नि झन्
ल साथीहरू म चाहिँ राँगाहरू चराउँदैछु, आपाले चाहिँ कोलाहरू गरिदिनै हुनुहुन्छ। आपा म मम्मी चाहिँ ऊ माथि गोरु पगार लाउँदै।
दामी हुन्छ। अनि मल लाउने कान्छी,
यस्तो शीतल भइदिनु नि हजुर आपा। के आपा?
ऊ मल ऊ
मल यसपालि अब कान्छाले कुरा गरेर पर फार्ममा छ भने
त्यसो भने नि, त्यसो भने कान्छी नि, त्यसो हो भने
गाना
पहिला गाना ऊ बबिताको बाबुलाई बोलाउनु कि गाई बबिताको बाबुलाई बोलाउनु, हामी यो एक दिनमा उडाइदिन्छौँ गगनपुरी।
गाईसँग ल सल्लाह गर्छु मालिकसँग ल।
त्यसो गर्नु। त्यसरी गर्नु।
मालिकसँग एकचोटि सल्लाह गर्ने अनि यो गाना सानालाई
अनि त्यहाँदेखि मल लगाउनु,
एकचोटि त मल लाउनु पर्ने बेला भएको साथीहरू।
मल लाउनुपर्छ, राम्रो हुन्छ कान्छी। यो अनि कहिले लाउनु भएको छैन र पनि यतिको
कोलामा कमाइ अलिक हुँदै छैन साथीहरू।
भएको
कोला यो आपाले भन्दै हुनुहुन्छ गाना निकाल्नु अरे यसको, अनि मल लगाइदिनु अरे,
पहिला मल, पहिला गाना फेर्नुपर्छ।
गाना निकाल्नु। नि आपा
पहिला गाना फेर्यो अनि त्यहाँदेखि मल अलिअलि सुकाइदियो,
मल त लाउनु पर्छ नि साथीहरू, कोलामा मल त लाउनु पर्छ,
लाउनुपर्छ। मल त लाउनु पर्छ नि।
मल लाउनु पर्छ।
कोला खेतीमा त्यसरी आइदियो।
यस्तो यतिको छ अहिले चाहिँ अलि।
नानु, ला
ओइ नानी नचला, हावा
नानु नचला नानी।
चलेर अलिक शीतल भयो नि आपा,
अलिक शीतल शीतल भयो, झनै भएको थियो नि हो त्यो बच्चा त कान
शीतल भयो कि। वाउ, हावा चलेर
त्यस्तो
कोला गोडाइ मच्चिँदैछ। अरू के आपा
यिनीहरूको त हुन्छ होला। ओ
झारिदिनु भएन?
हावाले फ्याँक्दैछ र।
यो कोलाको नि, यो कोलाको बुङ्गो चाहिँ नि फ्याँक्यो भने चाहिँ राम्रो हुन्छ अरे हौ।
हजुर,
कोलाको बुङ्गो चाहिँ फ्याँक्यो भने राम्रो हुन्छ अरे नि, त्यसो भन्नुहुन्छ।
छिटो छिटो फुट्छ। कान्छीको अहिले त कोलाहरू राम्रो भइनिसेछ है।
नि आपा,
राम्रो छ।
आपाले चाहिँ कोला गर्दै हुनुहुन्छ नि त। म चाहिँ अहिले चाहिँ कोलाबारीतिरै आयो, हाम्रो राँगाहरू उता थियो खेततिर कोला गर्दै हुनुहुन्छ, चिसो खानुहुने अरे, थाक्नु भयो अरे, चिसो ल्याइदिएर म पनि घरबाट आएको। आपा आपा हौ ल आउनु, चिसो ल्याइदिएको आपा पनि आउनुभयो। आपा
ल खाइदेऊ।
हाम्रो आपा गल्नुभयो, म पनि गलेँ।
आज कान्छी भतिस्नी छोरीहरूको फेरि कोला गोडाइमा मचिएको छ।
कोला गराइ मच्चिँदैछ।
अब बर्खा लाग्दै गयो।
ए
अब भोलिदेखि नयाँ साल वैशाख लाग्दैछ।
82 82 82।
2082 वर्ष नयाँ वर्ष लाग्दैछ।
आजदेखि शुभकामना तपाईँहरूलाई।
अनि आजदेखि शुभकामना त तपाईँहरूलाई। हाम्रो एउटा गाइड साथी छुटिएको छ र मिस गरेको छु र पनि
मिस गरेको छु। ल ए गाइज, गाइस तपाईँलाई सम्झिनु भएको छ अरे हाम्रो आपाले।
आफै गरिँदैछ है गाइड। सम्झेको छु।
नयाँ सालको शुभकामना होइन
नयाँ सालको शुभकामना छ तपाईँलाई गाइड्सहरूलाई।
तपाईँलाई गाइसलाई। तोरले आज तर जस
चिसो खुवाइ मचिएको छ।
हावा चलेको शीतल भयो आपा नि। राँगाहरू खेतिरहेको थियो, अहिले त ऊ त्यहाँ आएको छ ऊ।
आएको छ
ल साथी
र पनि गाइडहरूलाई सम्झेको छु।
हामी चाहिँ आपा
अब आज चाहिँ गाइड हाम्रो भाइ त्यता चिसो खानु हुँदैछ कि छैन? म अहिले तिम्रो दाजु यता कोला गोडाइमा र अलिकति चिसो खुवाइ मचिएको जस्तो लाग्दैछ र खानु याद गाइडको
याद आयो गाइजको आपा। अनि सँगै काम गर्नुहुन्छ अनि तपाईँलाई याद आयो चिसो खाँदा।
राम्रो लाग्छ कि जोडी मह छुटिनु अलिक नराम्रो नि।
ल ल ए गाइस, ल है गाइस, हाम्रो आपालाई चाहिँ कोला गर्दै हुनुहुन्छ नि त, प्रायः सँगै काम गर्नुहुन्छ, दुईजना सँगै चिसोहरू खानुहुन्छ नि त। अनि आपालाई चाहिँ चिसो एक्लै खाँदाखेरि याद आयो अरे, याद आयो अरे।
याद आउँछ।
अनि त्यहाँदेखि ल है गाइस सम्झिराखेको छु, नयाँ वर्षको शुभकामना भन्दै हुनुहुन्छ तपाईँलाई।
गाइड नयाँ वर्षको शुभकामना व्यक्त गर्दछु।
आपाले शुभकामना दिँदै हुनुहुन्छ।
के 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 भरे आपा?
नयाँ वर्षको शुभकामना व्यक्त गर्दछु।
व्यक्त ल ल ठिक छ आपा। ल तर कति शीतल भयो नि साथीहरू यो आजको दिन।
आजको दिन चाहिँ मानिएको छ, आजको दिन मानिएको छ। यस्तो दिन फेरि फेरि भइदिए कस्तो दामी हुनेछ,
खोलाबारी हेर्नु न यहाँ कस्तो हावा चलिरहेछ।
राम्रो छ। अब गाना साना फेर्ने, फेरि गाई महजोरी फेरि भेला बा हुन्छ बा के हुन्छ है।
के हुन्छ अब, खबर जारी रहन्छ नि आपा। यो चाहिँ धुसुरे खोलाको बोट। ल हामीकोतिर चाहिँ यस्तै चल्दैछ काम साथीहरू,
साथीहरू
यस्तै छ।
ए ल लानु लान्छ है। त्यसले पनि एक
कस
रोग बढाउनु पर्छ कि, अनि फेरि मल त्यहाँ लाउनु पर्छ।
ओ आपा, ल आपा।
हजुर
साँच्ची नै साथीहरू चाहिँ अति राम्रो मौसम अहिले चाहिँ 1 बजीदेखि यता चाहिँ अलि उता चाहिँ अघि अलिअलि घाम लागि नै रहेको थियो। रमाइलो गोठला गर्न पनि एक त मलाई चाहिँ रमाइलो लाग्छ साथीहरू। बिहाको बेला त म टाइममा राँगा चराउँछु नै मेरो पुन्डेहरूलाई। औ पर खेतमा थियो, अहिले यता आयो। यहाँनिर हेर्नु न, यहाँ यत्रो छ, कहिले बढ्ने होला। आज चाहिँ गोठला गर्दै आज चाहिँ ठिक्क मैले फेरि चिसो खाइसकेको थिएँ, ठिक्क म्यासेज आयो क्या मेरो मोबाइलमा चाहिँ, के होला भनेको त नयाँ वर्षको शुभकामना आजको लागि चाहिँ एनसिएलले पनि पठाउनु भएको रहेछ क्या। अनि भोलिदेखि नयाँ साल चाहिँ लाग्दैछ। आज हाम्रो मसन्ताको उयो बचतहरू पनि हुन्छ नि त, गरेर आइयो होइन। त्यो पनि म पनि उयो गर्नु पऱ्यो भन्ने थिएँ, फेरि ठिक्क म्यासेज आयो, ठिक्क दिमागमा माइन्डमा आइहाल्यो क्या। मम्मी पनि साइडमा हुनुहुन्छ। अनि मौसम पनि कस्तो कुल राम्रो भइरहेछ क्या आज चाहिँ। यस्तो कुल कुल मौसममा चाहिँ मलाई अति रमाइलो लाग्छ र भ्लग गर्न पनि माइन्ड फ्रेस मजा आउँछ, इन्ट्रेस्ट आउँछ कि। अनि सो टुडे चाहिँ 81 अनि त्यहाँदेखि टुमोरो चाहिँ 82 हुँदैछ। सो सबैजनालाई भोलिको आज नै नयाँ वर्षको लास्ट डे नै चाहिँ म चाहिँ तपाईँहरूलाई भन्दैछु, भोलिदेखि नयाँ वर्ष लाग्दैछ। सो तपाईँहरूलाई ह्याप्पी न्यु इयरको धेरै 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 मङ्गलमय शुभकामना। गोठला गर्दै म तपाईँहरूलाई शुभकामना दिइरहेको छु, किनभने आज म गोठला गर्दै भ्लग बनाउँदैछु नि त। सो त्यो भएर मेरोमा पनि एनसेलको ठिक्क नयाँ वर्ष सालको चाहिँ मलाई म्यासेज आयो कि। सो तपाईँहरूलाई पनि आजदेखि म नयाँ सालको व्यक्त गर्दैछु र टुमोरो पनि मैले भ्याएँ भने चाहिँ भ्लग बनाउँछु होला।
कति राम्रो
अनि त्यही हो, अहिले चाहिँ हप्तामा कहिले
खाएको।
दुईचोटि, घरि एकचोटि, घरि तिनचोटि भ्लग लगेर आएको छु। कहिले टाइम पाउँछ लाउँछु, कहिले टाइम पाउँदैन लाउँदिनँ। गाउँघरमा यस्तो कहिले कामको व्यस्त हुन्छ, कहिले बिरामी हुन्छ, कहिले कता पुग्नुहुन्छ, त्यसै त्यसै गर्दै मैले म्यानेज गर्दै चाहिँ भ्लग चाहिँ सर्टली भए पनि थोरै थोरै टाइमको, कहिले धेरै टाइमको भन्दै भ्लगहरू बनाएर राखेको छु। र जो जसले मेरो कन्टिन्यू भ्लग हेरेर मलाई लाइक सेयर सब्सक्राइब गर्नुहुन्छ, thank you so much. त्यही हो, आज चाहिँ आजको लागि चाहिँ मेरो यति नै भ्लग होला। अनि टुमोरो पनि म बनाउँछु होला भ्लग। सो मम्मीले चाहिँ उहाँ चिसो खाइराख्नु भएको छ। हेलो अनि टपरा, मम्मीले चाहिँ टपरा खोज्दै हुनुहुन्थ्यो, काम दिएन, त्यो त च्यातिहाल्छ नि, चिसो चिसो खाँदै हुनुहुन्छ।
टपरामा काम दिएन।
तर साँच्ची भनेको अति कुल मौसम, यहाँ भिडियोमा पनि आइरहेको होला, एकदम कस्तो के शान्त कुल कस्तो राम्रो मौसम लागिरहेछ क्या। यस्तोमा चाहिँ मलाई भ्लग बनाउनु पनि मजा लाग्छ। सो यति भन्दै टुडे मेरो आजको लागि चाहिँ यति नै भ्लग ल यो। र भोलि पनि म भ्लग मेरो भोलि पनि आउँछ होला। र सबैजनालाई ह्याप्पी न्यु इयरको लास्ट डे चाहिँ टुडे ह्याप्पी न्यु इयर भन्न चाहन्छु। Okay, bye till then and tomorrow and next vlog 2081को बनाएँ, टुमोरो चाहिँ 82को है त साथीहरू। सो हेरेर चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
भन्दै मम्मीको पनि थोरै भिडियो क्लिप्स साइडमा लिइरहेको छु।